अन्तर्गत आज जानकारी गराउनका लागि तपाईहरुलाई निम्तो गरिएको छ र यो कार्यक्रम सुरु पत्रकार सम्मेलन सुरु हुनुभन्दा अगाडि म आसन ग्रहण गराउन चाहन्छु। आजको यस पत्रकार सम्मेलन कार्यक्रमको अध्यक्षता गरिदिनको लागि लुम्बिनी प्रदेश कमिटीका अध्यक्ष कमरेड सकिल खानजीलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आजको यस पत्रकार सम्मेलन कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिको रूपमा हाम्रो गौरवशाली सङ्गठनका केन्द्रीय अध्यक्ष, नेकपा एमालेका केन्द्रीय सदस्य र प्रतिनिधि सभाका सांसद माननीय सिराज फारुकीजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी नेकपा एमालेको केन्द्रीय सदस्य, सङ्गठनको केन्द्रीय उपाध्यक्ष, बाँके जिल्लाको पार्टीको सह इन्चार्ज जनाब हारुन काद्रीज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्छु। यसै गरी नेपाल मुस्लिम इत्तेहाद सङ्गठनको केन्द्रीय आसन ग्रहण गरिदिनको लागि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु र अब कार्यक्रमलाई विधिवत रूपमा सुरु। यस आजको यस बैठकका अध्यक्षता गरिरहनुभएका लुम्बिनी प्रदेश कमिटीका अध्यक्ष कमरेड सकिल खानजीलाई आजको कार्यक्रमबारे प्रकाश पारिदिनको लागि हार्दिक अनुरोध गर्छु।
सबभन्दा पहिले आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो हामीले गरिरहेको कार्यक्रमको तयारी र यसको अवस्थाका बारेमा जानकारी गराउने गरी यहाँहरूलाई निमन्त्रण गरियो। यहाँहरू आइदिनु भयो, त्यसका लागि सर्वप्रथम सम्पूर्ण सञ्चारकर्मी पत्रकारज्यूहरूलाई हृदयदेखि म व्यक्तिगत तर्फबाट र नेपाल मुस्लिम इत्तेहाद सङ्गठनका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै स्वागत गर्न चाहन्छु र सरस्वती म धेरै समय नखर्च गरेर यो कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। हाम्रो यो लुम्बिनी प्रदेशको नेपाल मुस्लिम इत्तेहाद सङ्गठनको यो पहिलो अधिवेशन हो। विगत 10 महिना पहिले हाम्रो केन्द्रीय कमिटी भोलि 7 गते हुने छनौटको काम पनि लगभग अरू जिल्लामा भइसकेको अवस्था छ। बाँकेमा आज प्रतिनिधि छनौट गर्ने भनेरै साथीहरू उपस्थित भएको अवस्था छ। हामीले यो 12 जिल्लालाई लुम्बिनी प्रदेशभरिमा यो बसोबास र बाहुल्यताका आधारमा 3 क्याटेगोरीमा वर्गमा विभाजन गरेका छौँ, क, ख र ग वर्गमा। 12 जिल्लामध्ये 5वटा जिल्लालाई क वर्गमा विभाजन गरेका छौँ। त्यसमा नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके र अर्घाखाँची। त्यसै गरी ख वर्गमा हामीले बर्दिया, दाङ, पाल्पा र गुल्मीलाई ख वर्गमा राखेका छौँ र ग वर्गमा प्युठान, रुकुम र रोल्पालाई राखेका छौँ र प्रतिनिधि पनि त्यही अनुसार क वर्गमा का जिल्लाहरूमा 15 जना प्रतिनिधि र ख वर्गको जिल्लामा 10 जना प्रतिनिधि र ग वर्गको जिल्लामा 7 जना प्रतिनिधि छनौट गरेर पठाउने भनेर परिपत्र यहाँदेखि पत्राचार गरेका छौँ र सोही अनुरूप प्रतिनिधि छनौटको काम भएको र सोही अनुसार प्रस्तुत हुने जानकारी समेत हामीलाई प्राप्त भएको छ। अहिलेसम्म हामीले यहाँ उद्घाटनको तयारी, बन्द सत्रको तयारी लगभग लगभग हामी सबै तयारी गरिसकेको अवस्था छ र भोलि हाम्रो यो प्रथम प्रदेश अधिवेशनको उद्घाटन सत्रको प्रमुख अतिथिका रूपमा पार्टी नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेलको प्रमुख आतिथ्यमा हामीले उद्घाटन सत्र सञ्चालन गर्नेछौँ र त्यसपछि बन्द सत्र सञ्चालन गर्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
अलिक बृहतमा आफ्नो कुरा राखिनको लागि म सङ्गठन केन्द्रीय उपाध्यक्ष, पार्टीका केन्द्रीय सदस्य, पार्टीका जिल्ला सह इन्चार्ज कमरेड हारुन काद्रीजीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। प्रदेश स्तरीय अधिवेशन हुँदैछ। यो अधिवेशनमा हामीले एउटा सामाजिक सद्भाव र आर्थिक समृद्धिको यो एउटा अभियान पनि हो। यो अभियान अहिले मुलुक सङ्कटग्रस्त अवस्थामा छ। देश आर्थिक रूपमा तहस नहस भइसकेको अवस्था छ। चारैतिर अराजकता फैलिरहेको अवस्था छ। यो अवस्थामा नेपाल मुस्लिम इत्तेहाद सङ्गठनले प्रदेश स्तरीय अधिवेशन राख्दा धेरैजनाको निगाह यतातिर छ। हामी यो देशमा सामाजिक सद्भाव चाहन्छौँ। यो देशमा कुनै पनि हालतमा कुनै किसिमका उन्माद हुनु हुँदैन। देशको अर्थतन्त्र तासनास छ, देशमा अराजकता छ, देशको जुन बाटो थियो, मेन बाटो थियो, जुन देशलाई प्रगति र उन्नतितिर लग्नुपर्ने काम, देशलाई झन् आर्थिक रूपमा सामाजिक रूपमा तला झार्ने काम यो गठबन्धन सरकारले गरेको छ। यो हाम्रो मुस्लिम इत्तेहाद सङ्गठनले यो देश प्रगति होस्, आर्थिक समृद्धि होस्, देश प्रगतितिर जाओस् भन्ने कुरामा काँधमा काँध मिलाउन तयार छ। हामी खास गरी मुस्लिम समुदायको कुरा तपाईँ गर्नुहुन्छ भने हामी आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा सबै किसिमका भेदभाव हाम्रो माथि भएको छ र त्यो भेदभावलाई यो अधिवेशनले यो प्रदेशभरिमा या महाधिवेशनमा हामीले धेरै कुराहरू गरेका छौँ। यो कुराहरूलाई झन् बल मिल्छ भन्ने हामीले महसुस गरेका छौँ। र तपाईँ शैक्षिक रूपमा मुस्लिम समुदायलाई हेर्नुहुन्छ भने सबभन्दा तल इन्डेक्स छ हाम्रो। तपाईँ आर्थिक रूपमा मुस्लिम समुदायको कुरा गर्नुहुन्छ भने सबभन्दा तल इन्डेक्स छ हाम्रो। राजनीतिक रूपमा तपाईँले गर्नुहुन्छ भने सबभन्दा तल इन्डेक्स छ हाम्रो। यो एउटा अभियान पनि हो मुस्लिम समुदायलाई सचेत गराउन। मुस्लिम समुदायको हामी त त्यसमा दलितलाई पनि जोड्न चाहन्छौँ, मधेसीलाई पनि जोड्न चाहन्छौँ। जुन समुदायलाई थिचिएका छन्, मिचिएका छन्, त्यो समुदायको उत्थानको लागि मुस्लिम इत्तेहाद संगठन लड्न तयार छ, लड्छ। र खास गरी यो लुम्बिनी प्रदेशको जुन बाँके जिल्लामा अधिवेशन हुँदैछ, त्यसलाई मैले मिडियाका साथीहरूलाई आग्रह गरेँ, यसलाई राम्रोसँग समाचार बनाइदिनुहोस्। हाम्रो प्रत्येक गतिविधिमाथि तपाईँहरू नजर राखिदिनुहोस्। हामी भोलि 12 बजे, 11:30 12 बजीको बिचमा हामी उद्घाटन गर्दैछौँ, तपाईँहरूलाई निमन्त्रणा छ। तर एउटा कुरा म अनुरोध गर्न चाहेँ, हाम्रो मेन अहिलेको उद्देश्य सामाजिक एकता र सद्भाव पनि हो। र म यति भन्दै हाम्रो केही कुराहरू राखिदिनको लागि हाम्रो इत्तेहाद सङ्गठनका केन्द्रीय अध्यक्ष माननीयजी सांसदज्यूलाई मैले अनुरोध गरेँ, उहाँ इन्चार्ज पनि हो, मैले अनुरोध गरेँ सिधै उहाँले आफ्नो कुरा राखिदिनु लागि।
धन्यवाद आनन्द। यो प्रथम अधिवेशनको तयारीको प्रक्रियामा तपाईँहरूलाई पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँको आफ्नो एउटा महत्त्वपूर्ण काममध्ये यो पनि एउटा नेपाल मुस्लिम इत्तेहाद संगठन देशप्रति र राष्ट्रको राष्ट्रियताप्रति मुस्लिम समाज सजग भएर र आफ्नो पूरी फुल जिम्मेवारीको साथ अगाडि बढ्ने प्रयास छ। त्यसको सन्देश दिनको लागि यो बाँके जिल्ला मुस्लिम बाहुल जिल्ला भएको कारणले यहाँ केही करिब 10 दिन अगाडि निर्णय अर्को ठाउँमा भएको थियो। 10 दिन अगाडि चाहिँ हामी सारेर यहाँ बाँकेमा गरियो। म यहाँका साथीहरूलाई यहाँ पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले कम समयमा उहाँहरूले सबै तयारी गर्नुभयो र आज चाहिँ भोलि सम्मेलन अधिवेशन हुने हो। आज तपाईँहरूले समाचार बनाइदिनुको लागि या मुस्लिम समुदायको आवाज चाहिँ मिडिया एउटा चौथा स्तम्भ हुन्छ भन्ने देशमा जो सबभन्दा पछाडि उपाध्यक्षजीले भनिसक्नु भएको छ, प्रत्येक फिल्डमा हामी पछाडि छौँ, चाहे शैक्षिक रूपले हो, सामाजिक, आर्थिक, राजनीतिक। 240 वर्षदेखि पछाडि पारिएको, मात्र आफूले चाहिँ भएको होइन, यो पारिएको हो। अहिले पनि राज्यले त्यो चाहिँ अधिकार दिन सकिएको छैन। त्यसको लागि सङ्घर्ष पनि हामी गरिरहेको छौँ, चेतना पनि जगाउने काम भइरहेछ।
पनि त्यसमा चाहिँ हामी रिक्वेस्ट गर्छौँ, अपिल गर्छौँ, किनकि कुनै राष्ट्रमा, कुनै देशमा जुन समुदाय सबभन्दा पछाडि हुन्छ, राज्यको पनि दायित्व हुन्छ उसलाई अगाडि बढाउनको लागि एउटा भिजन दिएर अहिलेसम्म चाहिँ पाइएको छैन। हामी सङ्घर्ष गरिरहेका छौँ। जति पिछडिएको समुदायहरू छन्, मुस्लिम समुदाय, दलित समुदाय, अन्य समुदायहरू, आर्थिक रूपले पनि पिछडिएको समुदायहरू छन्, त्यसको लागि पनि हामी चाहिँ आवाज उठाउने यो इतिहास सङ्गठनको एउटा चाहिँ अभियान पनि हो। आउने दिनमा हामी चाहिँ यसमा सङ्घर्ष गरेर एउटा आफ्नो आशा बन्ने। आज चाहिँ विशेष गरी नेकपा एमालेको मातृ सङ्गठन नेपाल मुस्लिम इत्तेहाद संगठन बाँके जिल्लामा प्रथम अधिवेशन, यो सातै जिल्लाको अधिवेशनमा प्रथम जिल्ला अधिवेशन यहाँ हाम्रो प्रदेशबाट यहाँ सुरुवात भइरहेको छ। भोलि हाम्रो प्रमुख अतिथि पार्टीका श्रद्धेय महासचिव रमेश शङ्कर पोखरेल उहाँ यसको उद्घाटन गर्नुहुन्छ। त्यसपछि हामी वर्कसप चाहिँ सुरु गर्ने हो, त्यसमा प्रतिक्रिया गर्ने, हाम्रो छनौट चाहिँ गर्ने हो। त्यहाँ मिडिया कर्मी साथीहरूलाई हामी अनुरोध के छ, मेरो अपिल पनि छ कि यो पिछडिएको समुदायको लागि